यो फोटो हेर्नुहोस् त, यो केही दिन अघिदेखि सामाजिक सञ्जालमा एकदमै चर्चित फोटो हो र केही साथीहरूले त आहा कति राम्रो बच्चा भनेर कमेन्ट पनि गरिराख्नु भएको थियो। तर यो संसारभरि नै एकदमै विरलै मात्रामा देखिने एकदमै नरमाइलो लाग्दो अवस्था हो, जसलाई लिथोपेडियन अथवा स्टोन बेबी भन्ने गरिन्छ। साधारणतया एउटा सामान्य गर्भ पाठेघरभित्र बस्ने गर्छ र त्यहीँभित्र बच्चा वृद्धि विकास भई जन्मने गर्छ। तर कतिपय अवस्थामा विभिन्न कारणले गर्दाखेरि पाठेघरभन्दा बाहिर बच्चा रहने गर्छ र त्यस्तो अवस्थामा बाहिर बसेको बच्चाबाट एक्कासी धेरै रगत बग्ने, पेटमै त्यो बच्चा सोसिने अथवा चाहिँ त्यहाँ वरिपरि सुन्निएर पेट दुख्ने, सास फेर्न गाह्रो हुने जस्ता विभिन्न लक्षणहरू देखिने र चिकित्सकहरूले शल्यक्रिया गरेर निकाल्ने हुन्छ। तर एकदमै बिरलै कहिलेकाहीँ छालामा भएको घाउमा जसरी खाटो बन्छ त्यसै गरी उक्त बच्चाको वरिपरि क्याल्सियमको तह जम्मा हुने गर्दछ र पित्तथैलीको पत्थरी, मृगौलाको पत्थरी जस्तै गरी एउटा ढुङ्गा जस्तो संरचना बन्न जान्छ। हो, त्यही ढुङ्गा जस्तो संरचनालाई स्टोन बेबी अथवा लिथोपेडियन भन्ने गरिन्छ र धेरै वर्षसम्म चाहिँ यो पेटमा निष्क्रिय अवस्थामा कुनै पनि लक्षण नदेखाइकन रहिरहन्छ। र यो फोटो एकजना 65 वर्षको महिलाको एक्सरे गर्दा देखिएको इमेज हो, जसमा देखिएको बच्चा अघि हामीले चर्चा गरेको लिथोपेडियन हो।